दशैंमा केही सुनसान रहेको काठमाडौँ पूर्ण पुरानै अवस्थामा फर्किन थालेको छ। दशैं मनाएर फर्किनेको संख्या बढेसँगै काठमाडौंको चहलपहल पुरानै अवस्थामा फर्किएको हो। आइतबार मात्र 27,000 सवारी साधन काठमाडौँ उपत्यकामा भित्रिएका छन्। ती सवारी साधन मार्फत 1,58,000 मानिस उपत्यका भित्रिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। अहिले काठमाडौँबाट बाहिरिने यात्रुभन्दा भित्रिने यात्रुको संख्या बढिरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता रविकुमार पौडेल बताउँछन्।
हरेक दिन चाहिँ सङ्ख्या बढेको छ हैन। जस्तै हिजो मात्रै करिब 27,000 सवारी साधन भित्रिए भने 1,58,000 मान्छेहरू चाहिँ नि त्यो 27,000 सवारी साधन सँगसँगै भित्रिए हैन। सङ्ख्या चाहिँ कम थियो हैन। अब अहिले दशैँ सिद्धिसकेर अब भनौँ न सबै अब अफिसहरू खुलिसकेपछि आउने सङ्ख्या चाहिँ एकदम वृद्धि भइरहेछ र जाने सङ्ख्या चाहिँ केही कमी आइरहेछ।
यसपटकको दशैंमा विगतको तुलनामा यात्रु ठगिने क्रम र दुर्घटना कम भएको ट्राफिक प्रहरीको दावी छ। यसपटक विभिन्न ठाउँमा गरिएको कडा चेक जाँचका कारण कमै यात्रुहरू समस्यामा परेको प्रवक्ता पौडेलले जानकारी दिए।
दुर्घटना चाहिँ अब करिब करिब 313वटा दुर्घटना भएको छन् हैन। र 313वटा दुर्घटनामा 9 जना मान्छेको चाहिँ मृत्यु भएको छ र केही मान्छेहरू घाइते भएको छन्। र गत वर्षको तुलनामा चाहिँ यो वर्ष मृत्यु सङ्ख्या पनि कम छ र दुर्घटना सङ्ख्या पनि कम छ।
ट्राफिक प्रहरीले यस्तो दावी गरिरहँदा यात्रुहरूले भने यात्रा सहज भए पनि बसका कर्मचारीले मनमानी रूपमा भाडा बढाएको भन्दै असन्तुष्टि प्रकट गरे। सरकारको नियमन र कारबाही नहुँदा आफूहरू ठगिएको उनीहरूको भनाइ छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।